राजन केसीको संयोजकत्वमा गठन गरिएको संसदीय उपसमितिले वायुसेवा निगमको वाइडबडी खरिदमा भ्रष्टाचार भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको छ। सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहलाई बुझाइएको प्रतिवेदनमा विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको उल्लेख गरिएको छ।
जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएकोले निजहरूलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिमा सिफारिस गर्दछ।
वाइडबडी विमान खरिद प्रकरणमा पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई पनि कारवाही गर्न सिफारिस गरेको छ। समितिले मन्त्री अधिकारीलाई मात्र होइन, पूर्व पर्यटन मन्त्री द्वय जितेन्द्र नारायण देव र जीवन बहादुर शाहीलाई पनि कारवाही सिफारिस गरेको छ। भ्रष्टाचारमा संलग्न देखिए राजनीतिक जीवनबाटै सन्यास लिने बताउँदै आएका पर्यटन मन्त्री अधिकारीले भने प्रतिवेदनबारे अहिले नबोल्ने प्रतिक्रिया दिनुभएको छ। उपसमितिको प्रतिवेदन अनुसार अधिकारी पर्यटन मन्त्री भएपछि दुई किस्ताको रकम भुक्तानी पठाइएको थियो। मन्त्री अधिकारीले महालेखा परीक्षकको प्रतिवेदनमा खरिद प्रक्रिया कानून सम्मत नदेखिएको उल्लेख हुँदाहुँदै छानबिन नगरी अन्तिम किस्ता रकम भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा उपसमितिले दुई बहालवाला पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र गृह सचिव प्रेमकुमार राईलाई दोषी ठहर गर्दै निलम्बनको सिफारिस गरेको छ। उपसमितिले कारवाही सिफारिस गरेका पूर्व पर्यटन सचिव शंकर अधिकारीले भने अवकाश पाइसकेका छन्। उपसमितिले निगमका महाप्रबन्धक सुगत रत्न कंसकारलाई पनि खरिदमा दोषी ठहर गर्दै तत्काल निलम्बन र कारवाही सिफारिस गरेको छ। नयाँ जहाज खरिद गर्नुपर्नेमा सन् 2014 पछि बनेको र 1000 घण्टा उडेको जहाज किन्ने भन्नुको अर्थ जहाज किन्दा प्राप्त हुने छुट दुरुपयोगको लक्ष्य राखेको उपसमितिको निर्गोल छ। खरिद प्रक्रिया जारी रहँदा वाइडबडी जहाज हेर्ने भन्दै 38 जनालाई विदेश घुमाइएकोमा पनि भ्रष्टाचार भएको उपसमितिले उल्लेख गरेको छ। क्यामेरामा विष्णु थापाका साथ सरस्वती तामाङ, काठमाडौँ।